नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ खुस टेलिभिजन न्युज। आजको मुख्य समाचार भनेको रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 5 लाखर निवासी 30 वर्षीय डम्बर डाँगी सन् 2025 अक्टोबर 16 देखि भारतको चण्डीगढबाट सम्पर्कविहीन भएका छन्। डम्बर डाँगी केही वर्षदेखि रोजगारीको सिलसिलामा भारतको सेक्टर 37 बीके बेकरीमा हेल्परको रूपमा कार्यरत थिए। तर 16 अक्टोबरदेखि उनी नियमित रूपमा ड्युटीमा उपस्थित नभएको जानकारी प्राप्त भएको छ। उनका साथीहरूका अनुसार 17 अक्टोबर 2025 को बेलुकी करिब 5 बजे उनी चण्डीगढको सेक्टर 23 क्षेत्रमा अन्तिम पटक देखिएका थिए। त्यसपछि उनी सम्पर्कविहीन भएका छन्। यो विषयमा यो घटना रहस्यमय भएको छ। यो घटनाले कस्तो रूप ल्याउँछ भन्ने विषयमा यहाँ अन्तर्वार्ता हामी।
सेक्टर 37 चण्डीगढबाट यो रिपोर्टिङ गर्दै गर्दा यहाँबाट एकजना डम्बर बहादुर डाँगी विगत 17/10/2025 का दिनबाट लापत्ता छन् र यस विषयमा केही विशेष पत्रकारिताहरू या पुलिस रिपोर्ट भइसकेपछि हामी पनि यहाँ परिवारले बोलाए अनुसार हामी यहाँ आएर यो रिपोर्टिङ गर्दैछौँ र उक्त डम्बर बहादुरले खोज्ने कार्य हामी यस भिडियोको मार्फतबाट पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 रोल्पा निवासी ओजबहादुर डाँगीका छोरा वर्ष 30 का डम्बर बहादुर डाँगी सेक्टर 37 मा एउटा ब्रेकली भन्ने ठाउँमा काम गर्दा गर्दै विगत तपाईँको 17 तारिकबाट 17 तारिकदेखि यो अक्टोबर 17 अक्टोबर नोभेम्बर 17 अक्टोबरदेखि लापत्ता भएका छन् र यस विषयमा हामी कहाँ कहाँ के के भयो भने आज यो समयसम्म आउँदासम्म पनि उक्त व्यक्तिको कतै खोज गएर कतै त्यो नभेटिएको हुँदाखेरि हामी फेरि पनि पूर्ण यो रिपोर्ट गर्न र उहाँ व्यक्तिलाई खोज्न आइरहेका छौँ। हामी यस समय जो डम्बर बहादुर डाँगीज्यू जहाँ काम गर्नुहुन्थ्यो त्यही ठाउँमा आएका छौँ र त्यही ठाउँबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ र उहाँका परिवारहरूलाई पनि यहाँ लिएका छौँ। सर्वप्रथम उहाँको बुवा ओजबहादुर डाँगीजी हुनुहुन्छ। बुवा नमस्कार। हजुरको यो छोरा के कसरी, तपाईँको छोराको हालत कस्तो, के कस्तो कन्डिसनमा हुनुहुन्छ, कसरी हराउनु भएको हो?
त्यो अलिकति दिमाग ठिक थिएन। दिमाग ठिक नभएको कारणले काम पनि राम्रोसित गर्दैन थियो। काम गर्न जा भन्ने मैले अब किन के भन्थेँ भने जा भाइ काम गर भनेर भन्थेँ। धौधौका काम गर्न आउँथ्यो, आएर काम गर्दा गर्दै भागिजान्थ्यो, भाग्थ्यो। अब त्यो त्यस दिन 16 तारिकको काम गर्न आयो, आएदेखि त्यो 23 सेक्टरतिर भागेर गइयो छ। गएदेखि मैले 2-2:30 बजे हो 3-4 बजेतिर मैले फोन गरेँ वीरबहादुरलाई। वीरबहादुर त्यहाँ घुम्छ घुम्दैन भन्दाखेरि वीरबहादुरले के भन्यो भनेदेखि लौ घुम्छ, यो चाहिँ घुमिरहन्छ, काममा छोरिलो छ भनेर वीरबहादुरले 5 बजीतिर वीरबहादुरले भन्यो। भनेदेखि मैले भने चल फेरि घुमिरहोस् त, अब के गर्ने, यसो उसले काम गर्न छोरिल्यो, अब गर्ने के, अब यसलाई के गर्ने हो भनेर मैले अब भने। त्यति भनेदेखि अब म त्यस दिन म त्यसपट्टिकै म सुतिगएँ। सुतेँ 10 बजीसम्म हेरेँ, कता गयो के गर्यो भने 10 बजीसम्म हेर्ने हो, 10 बजीसम्म आएन। नआउँदाखेरि अब आएन यसो नै होस् भने त्यो मार्केटमा गएर सुत्यो छ। मलाई त्यति कुरा थाहा भएन, माथि मार्केटमा गएर सुत्यो छ। अब मार्केटमा जाडो लाग्यो भनेर भन्छ भन्थे। मैले भने त्यहाँ सुतेर जाडो लाग्छ भनेर भने। त्यहाँबाट भोलिपल्ट बिहान 7 बजे उठेर गएर त्यहाँ हेरेर तिनीहरू हेरिरहन्छ, ए गदा यो कपडा हेर, त्यो सक्कल हेर, यस्तो लाजोमर नगर, एक त गोर्खे भन्छन्, दोस्रो यो लाजोमर यो कपडा सत्यनाश, गइन धो कपडा धो भने कपडा धुन म त्यो जान्छु भने हरिया हो गएन, त्यो गइ पुगेन, गएन।
घर गएन।
नगएदेखि त्यहाँबाट मैले के भने भनेदेखि यो किन यस्तो गर्यो भने सोच बनाइरहेँ। त्यहाँबाट म फेरि त्यति गर्दा 11 बजीतिर गएँ डेरातिर, दिउँसो 11 बजीतिर डेरा गएर म छपक्कै पल्टिएँ, के निद लाग्न्थ्यो र त्यत्तिकै पल्टिरहेँ, सोच बनाएँ, त्यस्तै भयो। त्यहाँबाट बाहिर निस्केँ, कोही इष्टमित्र थिए तिनीलाई बोलाएँ। त्यहाँबाट कहीँ होटलमा गएँ, मेरो चाय साय पियौँ, यताउता टाइम पास गऱ्यौँ, आएन यो सिमाटो गदा कता गयो होला, अनि अब यसले घर नआउने भइयो, यसका कपडा सारा गन्दा छन्, अनि यो दुनियाँलाई किन हँसा होला अनि भनेर त्यति भने। भनेदेखि त्यहाँबाट डेरा आएर म फेरि साँझ भयो पल्टी गएँ बाबु। यति यति भात बनाएँ, त्यहाँ भात बनाएर अहिले खाएँ, खानु के थियो र गएन भित्र आएँ, त्यत्तिकै
भन्नाले उहाँ पहिल्यैदेखि दिमागमा थोरै त्यो के आउ थियो।
दिमागमा पहिले आवट थियो, आवट
अनि योभन्दा पहिला त्यस्तो हराउने कतै केही गर्ने उहाँको के गति के थियो अहिलेसम्म त्यस्तो?
थिएन, कहीँ कहीँ थिएन, कहीँ जान्न थियो, कहीँ जान्न थियो।
यो चाहिँ फर्स्ट टाइम।
गए पनि ठक्रकै कि त्यहाँ आउने कि त मेरो डेरा आउने कि भाइ दाइका डेरा आउने।
कहीँ नसा पानी त गर्नुहुन्थ्यो कि?
नसा पानी त रक्सी खान्थ्यो। यही झ्याल्टो भन्ने जो छ नि, के अरे लुद्रे भन्ने, त्यसैले 17 लाइन रक्सी खुवाउँथ्यो अरे।
हजुर। अनि तपाईँ यो बाबु हराएदेखिसम्म के कस्तो पहल गर्नुभयो, कहाँ कहाँ खोज्नुभयो, के कसरी खोज्नु?
मैले त खोज्ने भन्ने त कहीँ बाँकी राखिनँ, कहीँ यिनीहरूलाई के भने भनेदेखि 16 17 त्यहाँ जहाँ के भन्छन् होटलमा के अरे लङ्गरमा पनि खोज्न पठाएँ। किनभनेदेखि त्यो त गएको छ कि कहीँ अचानक बौला तालको मान्छे उतै जान सक्छ, त्यहाँ खोजिदेऊ भनेर यहाँ सबलाई खोज्न पठाएँ। आफूले नि खोजेँ।
त्यसै त उहाँ अलिकति दिमागबाट पनि उहाँको कन्डिसन हेर्दाखेरि थोरै दिमागले पनि काम नगरेको। अनि तपाईँलाई कस्तो केही शङ्का उपशङ्का त्यस्तो कसैप्रति त्यस्तो कि कतै कसैले मारिदियो कि केही भइदियो कि भने कि
मलाई उपशङ्का यही जो आरोप लगाउँछन् त्यसैमा भयो शङ्का छ।
उहाँलाई शङ्का गर्नुको त्यस्तो उद्देश्य के छ, तपाईँको प्रमाण के छ, मतलब कि उहाँसँग के त्यस्तो उहाँलाई त केही?
उद्देश्य प्रमाण केही पनि छैन। त्यसले उहाँ गएर भन्दाखेरि तेरो बाउले मार्यो, तेरो दाइले मार्यो भन्छ भनेदेखि मैले त त्यो कुरा पनि भनेकै छैन, मैले गरेकै पनि थिएन। र यसले त्यो कुरा गर्छ भनेदेखि के कति कारणले हरायो त त्यो, कसरी गुम भयो त त्यो भन्ने हिसाबले अब हामीले त केही गरेकै छैन। र त्यसले त्यहाँ गएर त्यो भन्न कारण के त? त्यो उल्टो लगाउनको लागि आरोप लगाउन, बाउलाई आरोप लगाउन लागि के भन्छ दाइ भाइलाई आरोप लगाउन लागि त्यो काम त्यसले गर्यो कि भन्ने मलाई शक लाग्छ।
हजुर दर्शकवृन्द, यहाँ के भइराखेको छ भन्दा एक आपसमै परिवारभित्र नै एक अर्कालाई शङ्का कि उहाँको भाइको दाइको छोराले उहाँलाई आरोप लगाएको भने यहाँले चाहिँ उहाँले कि त्यस्तो भयो कि भन्ने, तर त्यस्तो नहुन सक्छ सम्भावना। तर के भन्दाखेरि परिवार मिलेर खोज्नुपर्ने क्रममा एकअर्कामै आरोप लगाएर यो अझै केसलाई जटिल बनाउने प्रयास गरिरहेको मैले देखिरहेको छु।
खोज्नु पर्ने।
र यहाँको प्रत्यक्ष जो उहाँको आफ्नै भाइ हुनुहुन्छ, साकै भाइ, उहाँलाई मैले स्वागत गर्न चाहन्छु। हजुरको दाइ जसरी हराउनु भयो, हजुरप्रति त्यस्तो केही शङ्का उपशङ्का या तपाईँले खोज्ने पहल केही गर्नुभयो या कसैमाथि त्यसको शङ्का छ कि?
सर मलाई शङ्का भन्दा पनि यो कहिले हराउँदैन थियो। अब अचानक हराएपछि हामीले के सोच्यौँ भने यो खोज्ने निर्णय गरौँ, यो अखबारमा दिउँ, यसमा सारी जग्गा खबरहरू खबरदारी गरौँ, अहिले एकप्रति शङ्का नगरौँ। अनि अहिले कैदीभन्दा त्यो अलि मेन्टल टाइपको छ, अलि त त्यो कैदीभन्दा आउन पनि सक्छ। यसलाई यसको बारेमा यो मर्यो बाँच्यो यसलाई नभनौँ, यो कहीँ काम गर्न पनि कसैले लग्न पनि सक्छ। अलि यसको दिमाग जहाँ जो दिमाग चल्छ त्यही दिमागमा ऊ आफ्नो हिसाबले चल्ने मान्छे हो होइन। तर बाँकी के हो भनेपछि यसमा धेरै प्रायःजसो शङ्का बुवामाथि गरिरहेका छन् र बुवाले पनि उसलाई भन्नुहुन्छ, यो लुद्रबहादुर डाँगी उहाँ दाइलाई भन्नुहुन्छ उसले मार्यो कि भन्ने, उहाँले यहाँले पनि उहाँलाई शङ्का गर्नुहुन्छ, उहाँले यहाँलाई शङ्का गर्नुहुन्छ। यो शङ्का भइरहेछ तर प्रमाणित भएको छैन। म भन्छु उहाँ दाइलाई के भन्छु भने यदि तपाईँसँग प्रमाणित छ भने कोनी गन्दा नालानु मारिन फाल्नु भएको छ उहाँले, उहाँ त्यो प्रमाण देखाइदिनुहोस्, म तपाईँलाई स्याबास दिन्छु, उहाँलाई म जेल हाल्छु। तर तपाईँले मुख छ भन्दैमा, मुख छाडा बोल्दैमा तपाईँले यो गर्न पाउनुहुन्न। यदि तपाईँलाई प्रमाणित छ भने आउनुहोस्, म जेल हाल्छु। तर मेरो दाई दुर्गा दाईलाई पनि भन्छु, दाई त कहाँ छस्, के छस्, के हिसाबले बोलिरहेछस्, म तिमीहरूले केही गर्न सक्दैनौ, केही पहल गर्न सक्दैनौ भन्छस् रे, नै यो नभन, पहल हामीले गरिरहेछौँ, हामी पहल चालिरहेछौँ। जब प्रमाणित छैन भने मैले कसैलाई जेलमा हाल्न सक्दैन। जब प्रमाणित हुन्छ भने म जति जतिले बोलिरहेछन् उनलाई मैले पनि कटघरामा हाल्न सक्छु। र मैले अहिले केही पनि छैन प्रमाणित, त्यही भएर मैले केही गर्न सकेको छैन। दाइ नभुक नकरा, त्यहाँ कराएर केही हुँदैन। हामी यो ठाउँमा हामी के हिसाबले चलिरहेछौँ, कि कस्तो हिसाबले चलिरहेछौँ भन्ने कुरा हामीलाई थाहा छ। त्यहाँबाट मैले शङ्का भन्ने उताबाट कुरा गर्दाखेरि यताबाट मैले भनिसकेको छु कि बुवाले मार्नु भएको छ भने तुरुन्तै आइकन कोनी नालानु फाल्नु भएको छ, के फाल्नु भएको छ उहाँलाई भन्नु पर्यो। उहाँलाई म जेल हाल्ने तयार छु, उहाँ बच्न पाउनुहुन्न, बच्न बिल्कुलै दिइन्न। यदि प्रमाण छ भने तिमीहरूले मलाई साथ दिनुपर्छ। नभुग, यसले केही गर्दैन, यो गर्दैन भनिरहेछस् रे दाजु, यो तैँले भन्न पाउँदैनस्, किनभनेपछि म पनि लडिरहेको छु, यहाँ उ गरिरहेको छु, म बिना प्रमाणितले मैले बुवालाई जेलमा हाल्न सक्दिनँ। तैँले सक्छस् भने आइज, सक्छस् भने आइज, कसरी हाल्छस् प्रमाणित ल्याइकन आइज, जेलमा लैजा। र एउटा कुरा वीरबहादुर डाँगीलाई पनि, वीरबहादुर डाँगी मेरो दाई, उहाँलाई भन्नुभएको छ, उहाँ दाईले भन्नुभएको छ हिजो।
म यति बेला डम्बर बहादुरका साइला दादा
माइला।
माइला दादा जहाँबाट हराउनु भएको थियो या जहाँ उहाँले साइकल खडा गर्नुहुन्थ्यो त्यही ग्राउन्ड रिपोर्टबाट उहाँको माइला दादालाई भेटाएर उहाँबाट आफ्नो भाइको खोजी कसरी गर्नु भएको छ र भाइलाई चाहिँ भाइको गतिविधि के थियो भन्ने विषयमा उहाँसँग कुरा गर्न सक्नुहुन्छ। डम्बर बहादुरको तपाईँ माइला दादा हुनुहुँदैछ, अनि हजुरले आज यत्रो दसौँ दिन बित्दाखेरि हजुरलाई के लाग्छ, यो खासमा अब तपाईँको साइला भाइ कहाँ गयो?
त्यो त्यसो भन्न सकिँदैन कहाँ है। अब 17 तारिकबाट हराएको रहेछ। यो एक दिन पहिले यहाँबाट यो ठाउँबाट साइकल छोडेर गएछ, अनि त्यो अर्को दिन आएर लगेर गएछ। उसले लग्यो कि अरू कसैले लग्यो कि साइकल यहाँबाट भनेर मैले धेरै पटक खोजी सबैजना मलाई भने यहाँको यहाँ जाबाट पनि छैन, यहाँबाट धेरै सोध्नलाई मात्रै पुग्छ भनेर मैले धेरै कोसिस गरेँ। आज त्यही ठाउँमा आएको छ, थाहा छैन कहाँ गयो, कस्तो कस्तो अवस्थामा छ, त्यो अझै केही भन्न सक्दैन।
तपाईँलाई कस्तो लाग्छ तपाईँको साइला भाइको अलिकति मानसिक रूपमा पनि अलिकति ऊ रहेछ होइन, मैले बुझेअनुसार तपाईँको बाबाले भनेअनुसार तपाईँलाई के लाग्छ, कहाँ गयो होला जस्तो लाग्छ?
मलाई थाहा छैन अहिलेसम्म। त्यो त त्यो त्यति टाढा जाला भन्ने जस्तो छैन होइन। त्यो कहीँ गए पनि फेरि त्यही वापिस त्यही ठाउँ वापिस आउँथ्यो, जहाँ त्यति जाने त्यही ठाउँ वापिस आउँथ्यो। लाइक त्यही नाला 4 दिन लागा, 5 दिन लागा, फेरि त्यही आउँथ्यो। तर यसपालि धेरै ढिला भयो, अत्तो पत्तो छैन। उसको पास मोबाइल पनि छैन। मोबाइल हुन्थ्यो भने कन्ट्याक्ट गर्न सकिन्थ्यो होइन। अब त्यसमा अब म त कन्फ्युजमा छु कि कहाँ गयो के गर्यो। नेपाल सोद्धाखेरि पनि नेपाल गयो भने त यहाँ चण्डीगढ
अनि तपाईँलाई एउटा कुरा मैले यो बिचमा थाहा पाइसकेँ कि यो बिचमा आरोप प्रति आरोप एक आरोपमा तपाईँको बुवालाई या तपाईँको कान्छो बुवाको छोराले त्यो कस्तो जेठो बुवाको छोराले तपाईँ त्यसले कस्तो कस्तो रूपमा लिनु भएको छ? यो त्यत्तिकै होइन या रिसको कुरा हो कि खोज्नेको कुरा हो कि के हो?
यो जस्तो होइन सुन्नु, यो के हो भने त्यो प्रमाण नहुँदासम्म कसैले कसैलाई आरोप लगाउन पनि पाइँदैन। यो सानो खेलाउन होइन, बच्चाले खेल्ने खेल होइन। यो मानिस हराएको छ, भाइ हराएको छ, कसै छोरो हराएको छ, कसै दाइ हराएको छ। कसैले कसैले आरोप लगाउँदैमा त्यो प्रमाणित हुने कुरो पनि होइन। र पहिला खोजौँ, सबै घर परिवार मिलेर सबै खोजौँ होइन। खोजेपछि त्यो कहाँ छ, कुन अवस्थासम्म छ। अहिले त होइन एकअर्कामा आरोप लगाउने त्यो हुन्छ। त्यत्तिकै गयो त्यो आरोप लगाएर केही काम पनि छैन। सबै अब हामीले
उहाँले केही बोल भन्दै हुनुहुन्छ, यता आउनुहोस् त हजुर, हजुरले केही भन्न खोज्दै हुनुहुन्थ्यो के त्यस्तो के तपाईँहरूको विचार?
यस्तो छ, जस्तै माइलो बुवाले मारे भनिकन साइलो बुवाको फोनमा फोन गरेर भन्यो, बिरे डाँगीले भन्यो भनिकन रुद्र दाईले भनिसके छन्। अब कहाँ मारे, कुन ठाउँ मारे त्यो पनि देखाइदिनु पर्यो। अनि मैले फोन गरेको म्यासेज अनि रिगार्डिङ त्यो पनि साथमा ल्याएर आउनु पर्यो।
धेरै धन्यवाद छ। यहाँ मैले पहिल्यै भनिहालेँ, अलिकति हामी जुन बाटोतिर जाने हो त्यो बाटोबाट भट्किरहेका छौँ र त्यसमा चाहिँ के छ भन्दा बुवालाई उहाँको ठुलो बुवाको ठुलो दाईको छोराले आपसमा आरोप लगाएको भन्ने खबर हामीले पाएका छौँ।
भिडियो बनाउन लागि बनाए पनि हुन्छ, केही छैन।
त्यो निराकरण छ, बिचरा आफै अलिकति मानसिकता पनि अलिक कम भएको हुनसक्छ, सम्भावना धेरै कुराहरू हुन सक्छन्।
अच्छा अच्छा, ठीक है ठीक है, कर लो कर लो।
यसमा हामी चाहिँ प्रत्यक्ष लास या सास नभेटिँदासम्म हामी कुनै पनि उसमा चाहिँ हामी जान सक्दैनौँ र यसमा चाहिँ सक्दो यहाँको उहाँको भिनाजु हुनुहुन्छ, भिनाजुबाट तपाईँलाई कस्तो लाग्छ तपाईँको सालाको हालत र तपाईँ यो के हुनसक्छ यत्रो दिनसम्म नभेटिनुको मुख्य कारण?
टुकिन आयो नि त। सर मैं सालाको अवस्था के थियो भनेपछि
एक त बच्चाको मतलब दिमाग अलिक त्यस्तै थियो, कामले गर्थे भन्दा नि उहाँको अलिकति के थियो भने नयाँको नमान्ने मान्छे बहुत राम्रो लाग्थ्यो। अब हुन त आफ्नो अलिकति दिमागमा त्यस्तै त्यस्तै हुन्थ्यो र उहाँले काम गर्ने भनेको आफ्नो चल्ने, कहिले काममै अब केही कोही लड्न जाने, मलाई चाहिँ यसपालि यस्तो भन्छ, मलाई यस्तो गर्छु भन्ने उहाँको आदत थियो। मैले के भन्नु, लड्नुहोस्, किन लड्नुहुन्छ, आफ्नो काम गर्नुहोस् भने लेने देऊ भन्छ, त्यो नसुन्नुहोस् भन्छ। तर किनभने अहिले एक आदमी हराउँदा अहिले परिवारमा धेरै कलाहरू लगाएको हुन्छ, नहोस्, किनभने खोजी गर्नु मान्छे त परिवार मिलेर
सब हो, सबै मिलेर त्यो व्यक्तिलाई 30 वर्षको उमेरसम्म आजसम्म घर नछोडेर बाउको काख नछोडेर बसेको बच्चा आज हराएको छ भने यो परिवार मिलेर या समाज मिलेर हामीले खोजीतर्फ लाग्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र हामी सक्दो प्रयास गर्नेछौँ छिटोभन्दा छिटो। उहाँले त त्यो भिडियो हेर्ने कुरा भएन, उहाँको पास मोबाइल पनि छैन। यदि तपाईँले कहीँ पनि देख्नुभयो भने यो निम्न नम्बरमा सम्पर्क गरी हामीसँग उहाँको बुवाको नम्बर या उहाँको भाइको दाइको सबैको नम्बर हालिनेछ, उहाँसँग सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दै सकेको तपाईँले भिडियोलाई सेयर गरेर उक्त डम्बरबहादुर डाँगी खोज अभियानमा साथ सपोर्ट सहयोग पुर्याउनलाई धन्यवाद सबैलाई। हजुर दर्शकवृन्द, यति बेला जो डम्बर बहादुरले आफ्नो साधन साइकल जो खडा गर्नुभएको थियो, हामी यही ठाउँबाट उहाँ चाहिँ 17 तारिकको 2-2:30 बजेतिर साइकल निक्लिएर जानुभएको थियो र यो ठाउँमा हामी प्रत्यक्ष जमिनी ग्राउन्ड रिपोर्टमा त हामीहरूलाई साइकल छोडेर
साइकल छोडेर हजुर छोडेर 2:30 बजीतिर गएको, त्यो अर्का दिन आएर साइकल लगेको।
यहाँ कुरा के भइरहेछ भन्दा डम्बर बहादुरले साइकल छोडेर हिँड्नु भएको थियो र नेक्स्ट दिन आएर साइकल लगेर जानुभएको भन्ने हामीले खबर पाएका छौँ। र यहाँ आसपास क्यामेरा पनि छ होला, अब त्यो क्यामेरा पनि हामी खोल्ने कोसिस गर्नेछौँ र प्रशासनिक रूपमा चाहिँ हामीले त्यहाँबाट इजाजत लिएरै हामीले क्यामेरा खोल्ने अनुमति चाहन्छौँ। फेरि पनि हामी प्रयास गर्नेछौँ। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने र डम्बर बहादुरलाई कतै देख्नुभयो भने यो निम्न नम्बरहरूमा सम्पर्क गरिदिन म सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
वही तो पूछना है।
यस्तो अब रुद्रबहादुरजीको उहाँ भइसकेपछि म रुद्रबहादुरसँग भेटेको पनि छैन। उहाँले चाहिँ कहिले बुवालाई, जो पीडित हराएको बुवालाई आरोप लगाउने या कहिले दाइले लगाउनु भएको छ, तपाईँ त्यहाँ बस्नुभन्दा यहाँ आएर हामीलाई सहायता दिनुभयो भने अझै सहज हुनेछ र पक्कै पनि यो शङ्का जो उपशङ्का छ त्यसलाई चाहिँ अझै क्लियर हुनेछ। यो शङ्का गर्नुभन्दा नि हामी त्यो शङ्का भने मैले पहिल्यै भनिहालेँ, जिउँदो या मर्दो, यदि तपाईँलाई त्यस्तो शङ्का त्यस्तो केही पनि तपाईँसँग तथ्य छ भने आउनुहोस्, त्यो मरेको त खोजौँला नि, कहीँ न कहीँ त भेटिएला नि। त्यो त पुलिस प्रशासनले पनि यसलाई खोजिरहेको छ र तपाईँको साथ पनि हामी खोज्नेछौँ भन्दै अहिले यहाँको दिदीले जतिको सायद भाइलाई, परिवारलाई, माइती पक्षलाई सबैभन्दा नजिकबाट निहाल्ने प्रयास गरेको हुन्छ कि परिवारमा केही त्यस्तो तितामिठाहरू के भइरहेको छ आफ्नो दाइको बाउको बारेमा सबैभन्दा नजिकबाट ऊ पराए घर गए तापनि माइती पक्षको धेरै नजिकबाट निहाल्ने उसले हमेसा प्रयास गरेको हुन्छ। त्यसपछि उहाँको दिदीलाई यहाँ भेटिसकेपछि यहाँ आउनु भएको छ। दिदीको नाम गीता खड्का। गीता खड्काजी, तपाईँलाई स्वागत छ। हजुरलाई तपाईँको यो माइती साइलो भाइ हराउनु भएको यतिका दिन भयो, अनि तपाईँ यो साइलो भाइको हिजो हराउनु भन्दाको पहिलाको व्यवहार कस्तो थियो र हराएपछिका यी गतिविधिहरूमा तपाईँले के भन्न चाहनुहुन्छ, के छ तपाईँको मतलब के?
त्यसको हराउनेको कारण त अब म के भन्न सक्छु र, अब त्यसको दिमागले जस्तो काम गर्दैन थियो, त्यसले भनेको टेर्दैन थियो।
हजुर
अब यस्तो गर भाइ उस्तो गर भन्दाखेरि पनि अब हाँसीमा मजाकमा उडाइदिन्थ्यो कि त्यसले।
हजुर
अब नगर यस्तो गरे नगर नि, यसो गर्न हुन्न, अब ठुलो भइरहेको छस्, त सानो छैनस्, अब त तेरो जिम्मेवारी पनि छ नि, नगर भन्दाखेरि मजाकमा उडाइदिने। अब त्यस्तै गरिरहन्थ्यो, अब हाँसी मजाक गरिरहन्थ्यो। 4-5 महिना पहिला त मसँग बस्थ्यो है, लगभग 7-8 महिना बस्यो। अब भाइलाई पनि थाहा छ, बाबुलाई पनि थाहा छ, मैले राखेको थिएँ।
मसँग लड्ने भेट्ने त्यस्तै गरिरहन्थ्यो। अब त्यसको त्यस्तै बानी थियो। अब यस्तो गर्ला अनि हराउला भन्ने त हामीलाई एक्कासी थाहा भएन।
तपाईँले त्यो 7-8 महिनासम्म बस्दाखेरि उहाँको व्यवहार कस्तो थियो, जो मानसिकताको बारेमा यहाँ?
अब मानसिकता त त्यस्तै थियो। अब भन्ने के भनेर मानसिकता त त्यस्तै थियो। हेर्नुहोस्, त्यसको दिमागले काम गर्दैन।
त्यस्तो पागलपन्थी गर्ने त पागलपन्थी त
पागलपन्थी जस्तो पागलपन्थी गर्ने त गर्थ्यो, थोडा बहुत गर्थ्यो, त्यस्तो नराम्रो हिसाबले त गर्दैन थियो। अब त्यसलाई काम लगाइदिँदाखेरि काम छोड्दै हिँड्दै गर्ने, अब नगरे यस्तो गरे भन्दाखेरि नमान्ने, जिद्दी गर्ने, म कमाएर के गर्छु र अनि मैले कसको लागि कमाउने हो, किन कमाउने हो भन्ने हामीलाई गाली गलोज गर्ने गर्थ्यो, लड्ने हामीसँग होइन। नगर भाइ यस्तो गरे भन्दाखेरि मान्दैन थियो त्यसले। अब
अनि अर्को कुरा, यो तपाईँको बुवा र अर्को काम जेठोबाको छोरा जो आपसमा मैले म्यासेन्जर पनि हेरेँ, त्यो म्यासेन्जर पनि मैले हाल्नेछु, त्यो म्यासेन्जर पनि हेरेँ।
हजुर
अनि उहाँले यो खास के हो, परिवारलाई आएर त्यो व्यक्तिलाई खोज्नु पर्ने हो कि आपसमै यस्तो आरोप प्रत्यारोप लाउनुको कारण के होला?
खै हेर्नुहोस् सर, अब किनकि बाबाले यताबाट भन्नुहुन्छ कि उता उसले गरेको छ भनेर उसले भन्छ, बाबालाई भन्छ होइन। अब यिनीहरू दुइटाको बिचमा केही समझमा आएको छैन मलाई, किनकि अब दाइले भन्छ उताबाट तेरो बाउले मारेछ, तेरो बाउलाई सिधै जेलमा हालिदेऊ भनेर भनिदिन्छ होइन।
अरे मैले त भनेकै थिएन, म भनेकै थिएन, मैले त भनेकै थिएन, उसले भन्यो।
के हेरेको छौ तिमीले जेलमा हालिदेऊ भनेर भन्छ। अब बालाई बिना मतलब हामीले जेलमा हाल्नु पनि मिल्दैन। हेर्नुहोस्, नभएको प्रुफलाई कसरी हामीले जेलमा हाल्न सक्छौँ?
नै आइकन त्यसले हालिदियोस् न, त्यसले हालिदियो।
अनि अब साइलो भाइ यस्तो हो कि अब 11 तारिकको 12 तारिकको यस्तै मेरो पास आएको थियो।
नै आयो,
थोरै दिन बेरको लागि आयो, यताउता घुम्यो, त्यहाँबाट फरक्कै फर्किनु गयो। उस दिनबाट मैले त्यसको सकल पनि देखिनँ, कहाँ गयो के गर्यो मलाई थाहा छैन। अब 81 बाले भन्दाखेरि हरायो तेरो भाइ भन्दाखेरि 17 तारिकको भन्दाखेरि हामीले खोज तलास गर्न सुरु गरे हामी। यति नै थाहा छ मलाई, योभन्दा केही थाहा छैन।
पुलिस प्रशासनबाट के त्यो तपाईँले रिपोर्ट गरिसकेपछि के फिडब्याक दिन्छ, कसै केही सोध्नु जानुभएको छ?
गएको छैनौँ हामी, गएको छैनौँ, भाइ बेला गएको छैनौँ, बाउ जानुभयो हो अनि हामीहरू गएको छैनौँ। हामी 3 महिना छौँ र यहाँ, अब 3 महिना हामी गएको छैनौँ। बाउले नै थाहा छ त्यो कुरा।
बुवा एकैछिन यता आउनुहोस् त,
क्यामेरा रहन्छ, क्यामेरा रहन्छ,
फोन राख्नु।
एकछिन।
एकछिन है पाउने।
तपाईँले जब पुलिसलाई रिपोर्ट गर्नुभयो, रिपोर्ट गरिसकेपछि तपाईँले पुलिससँग गएर सोध्नुभयो दोबारा, के भन्छ पुलिस?
सोधेँ, उसले के भन्छ भने हामी इन्क्वायरी गर्छौँ, इन्क्वायरी गर्छौँ पुरा, त्यहाँबाट बादमा फेरि बिचमा आउनु त्यहाँबाट त्यही अनुसारले अगाडि पनि हेरौँला, सबै गरिदिउँला, हामी इन्क्वायरी गर्छौँ खोजिरहेका छ।
ओके, उनीहरूले खोजिरहेको छ। हजुर दर्शकवृन्द, यो महत्त्वपूर्ण विषय के छ भन्दा एउटा बाउ छोरासँगै बस्नुहुन्छ अनि छोरा काम गर्न भनेर कामको सिलसिलामा काम गर्ने ठाउँमा आउँछन् अनि बाउ घरमै हुन्छन्।
सँगै
81 2:30 बजेतिर छोरा काम गर्ने ठाउँबाट पनि निस्किएर बाहिर निस्किन्छन्। बाहिर साइकल, उहाँ साइकलमा हिँड्ने अनि साइकल पनि हुँदैन र अर्कन दिन चाहिँ नेक्स्ट डे चाहिँ सेक्टर 23मा बाटामा घुमेको पाइन्छन्। अनि त्यो दिन चाहिँ भेटेर तिमी घर जाऊ भनेर बुवाले भन्ने र उहाँको दाजु साइकल साइनोमा दाजु पर्नेले पठाउनुहुन्छ।
साइकल ल्याउन पनि जा भने, साइकल ल्याउन जा पनि भने।
तर त्यसपछि उहाँ चाहिँ कहाँ जानुभयो, के गर्नुभयो, कुन अवस्थामा हुनुहुन्छ अहिलेसम्म कसैलाई थाहा छैन। त्यसैले यो भिडियो विशेष गरिकन नेपालका रोल्पातिरका र चण्डीगढको आसपास बस्ने नेपालीहरूले पुर्याइदिनु होला र डम्बर बहादुर डाँगीलाई खोज्नलाई तपाईँको महत्त्वपूर्ण भूमिका निभाइदिनु होला। यदि कसैले डम्बर बहादुरको जुनसुकै हालतमा भए तापनि देख्नुभयो, भेट्नुभयो भने यी तल दिएका सम्पर्क नम्बरमा खबर गर्नुहोला। एकछिन उहाँ कहाँबाट हराउनु भएको रहेछ, त्यो उहाँको साइकलसम्म उहाँको हामी जानेछौँ। एकछिन त्यो साइकल जहाँ उहाँ काम गर्नुहुन्थ्यो त्यो ठाउँमा आइसकेपछि जहाँबाट उहाँले साइकल लिएर हिँड्नु भएको थियो त्यो ठाउँ पनि हामी देखाउनेछौँ। त्यसलाई कट गर्नु।